नमस्कार स्वयं, म हुँ पल सिंह खड्का। तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज हामीले विशेष गरी प्रहरी जवान जनपद पदको जुन जवान पदलाई सोधिने महत्त्वपूर्ण प्रश्नपत्रको समाधान लिएर आएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पूर्णाङ्क रहेको छ 100, उत्तीर्णाङ्क 40, समय 2 घण्टा रहेको छ। यो विशेष गरी सामान्य ज्ञान तथा सेवा विशेष सेट 1 को समाधान रहेको छ। पहिलो प्रश्न रहेको छ, गौतम बुद्धको जन्मस्थल कहाँ हो भनेको छ। अप्सनमा काठमाडौँ, रूपन्देही, भक्तपुर, कपिलवस्तु भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् कपिलवस्तुमा रहेको छ। दोस्रो प्रश्न रहेको छ, नेपालको वर्तमान राष्ट्रिय गानको सङ्गीतकार को हुन् भनेको छ। अम्बर गुरुङ, नाति काजी, शम्भुजित बास्कोटा, न्यू बज्राचार्य भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला र यदि तपाईँहरूले अनलाइन तथा भौतिक कक्षा लिन चाहनुहुन्छ भने असै इन्सपेक्टर जवानको हामीलाई वाट्सएप तथा भाइबर नम्बरमा डिस्क्रिप्सनमा दिएको त्यहाँबाट सम्पर्क गर्न सक्नुहुनेछ। तेस्रो प्रश्न रहेको छ, प्रसिद्ध गजडी ताल कुन जिल्लामा पर्दछ भनेको छ। रोल्पा, दाङ, रुकुम, रूपन्देही। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् रूपन्देही। चौथो प्रश्न रहेको छ, 2072 साल वैशाख 12 गतिको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो भनेको छ। रसुवा, सिन्धुली, गोर्खा, दाङ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् गोर्खा। नेपालको संविधानमा कति प्रदेशको सङ्घीय संरचनाको व्यवस्था छ भनेको छ। पाँचौँ प्रश्न, 6, 7, 8, 9 भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। छैटौँ प्रश्न रहेको छ, नेपालका तलका मध्ये नेपालसँग सिमाना नजोडिएको देश कुन हो भनेको छ। अब नजोडिएको भन्यो है, यहाँ जोडिएको कुरा गर्दाखेरि चाहिँ चीन र भारत हो, नजोडिएको चाहिँ भुटान, माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। सातौँ प्रश्न रहेको छ, नेपालको अन्तिम राणा प्रधानमन्त्री को हुन् भनेको छ। वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर, मोहन शमशेर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। आठौँ प्रश्न रहेको छ, काठमाडौँ उपत्यकाको स्थापना कसले गरेका हुन्? पृथ्वीनारायण शाह, मञ्जुश्री मानदेव, महेन्द्र मल्ल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी। नौ प्रश्न रहेको छ, न्याय नपाए गोर्खा जानु कसको भनाइ हो भनेको छ। पृथ्वीनारायण शाह, राम शाह, नरभूपाल शाह, दरवेश शाह। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। दशौँ प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानमा कति भाग र कति धारा रहेको छ भनेको छ। अब यहाँ विभिन्न अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ 35 भाग 308 धारा रहेको छ। एघारौँ प्रश्न रहेको छ, क्षेत्रफलको हिसाबले नेपालको सानो जिल्ला कुन हो भनेको छ। पूर्वी रुकुम, म्याग्दी, डोल्पा, भक्तपुर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् भक्तपुर। साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। हामीले सुरक्षा निकाय विशेष लोकसेवा सम्बन्धी विशेष अपडेटहरू यस च्यानलबाट दैनिक रूपमा या हरेक अपडेटहरू दिँदै आइरहेका छौँ र दिने क्रममा पनि छौँ। बाह्रौँ प्रश्न रहेको छ, लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला रहेका छन्? 9, 10, 11, 12। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् 12वटा। तेह्रौँ प्रश्न रहेको छ, नेपालको सबैभन्दा अग्लो हिउँचुली कुन हो भनेको छ। यहाँ नझुकिनु होला, अग्लो शिखर, हिउँचुली अथवा हिमाल जे भने पनि यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् सगरमाथा। चौधौँ प्रश्न रहेको छ, काठमाडौँ उपत्यकाको क्षेत्रफल कति वर्ग किमी रहेको छ भनेको छ। अब यहाँ 400 वर्ग किमी, 500, 600 कुनै पनि होइन भनेको छ। यसको सही उत्तर कुनै पनि होइन। यसको के हो भन्दाखेरि 665 वर्ग किलोमिटर रहेको छ। काठमाडौँ उपत्यकामा तीनवटा जिल्ला पर्छ, ललितपुर, काठमाडौँ, भक्तपुर है। तीनवटाको चाहिँ उपत्यकाको 665 वर्ग किमी रहेको छ। पन्ध्रौँ प्रश्न रहेको छ, प्रहरी दिवस कहिले मनाइन्छ? भदौ मसान्त, असोज मसान्त, कार्तिक मसान्त, मङ्सिर मसान्त। यसको सही उत्तर रहेको छ असोज मसान्त अर्थात् अप्सन नम्बर बी सही उत्तर रहेको छ। सोह्रौँ प्रश्न रहेको छ, नेपाल प्रहरीको आदर्श वाक्य के हो? शान्ति, सुरक्षा, प्रतिबद्धता, मुस्कान सहितको सुरक्षा, मुस्कान सहितको सेवा, सत्य सेवा सुरक्षणम। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् सत्य सेवा सुरक्षणम। सत्रौँ प्रश्न रहेको छ, रोहित पौडेल कुन खेलसँग सम्बन्धित छन्? फुटबल, भलिबल, क्रिकेट, तेक्वान्दो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् क्रिकेट। अठारौँ प्रश्न रहेको छ, नेपालमा कति प्रकारको हावापानी पाइन्छ? 3, 4, 5, 6। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। उन्नाइसौँ प्रश्न रहेको छ, एनपिएल सिजन 2 2025मा सर्वोत्कृष्ट emerging player of the tournament कसले प्राप्त गरेका हुन् भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् शेर मल्ल। 20औँ प्रश्न रहेको छ, बहुमूल्य जडीबुटी यार्सा गुम्बा नेपालको कुन भागमा पाइन्छ?
हिमाल, पहाड, तराई, भित्री मधेस। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए अर्थात् हिमाली। 21औं प्रश्न रहेको छ, प्रहरी जवान जनपद पदमा भर्ना हुन न्यूनतम कति वर्षको उमेर हुनुपर्छ भनेको छ। 17, 18, 19, 20। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी अर्थात् 18 वर्ष पुरा भएको हुनुपर्नेछ। 22औं प्रश्न रहेको छ, प्रहरी जवान पदमा बढुवा प्रहरी जवान पदबाट बढुवा पश्चात कुन दर्जामा पुग्दछ भनेको छ। प्रहरी नायब हौलदार, प्रहरी सहायक हौलदार, प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक। यसको सही उत्तर रहेको छ प्रहरी सहायक हौलदार। 23औं प्रश्न रहेको छ, प्रहरी प्रधान कार्यालय कुन ठाउँमा अवस्थित छ भनेको छ। अब यहाँ बानेश्वर काठमाडौँ, बुढानीलकण्ठ काठमाडौँ, नक्साल काठमाडौँ, रानीपोखरी काठमाडौँ। यसको सही उत्तर रहेको छ नक्साल काठमाडौँमा रहेको छ, अर्थात् अप्सन नम्बर सी सही उत्तर रहेको छ। 24औं प्रश्न रहेको छ, ट्राफिक लाइट रातो बल्दा सवारी चालकले के गर्नुपर्दछ भनेको छ। चलाउनुपर्छ, दायाँ मोड्नुपर्छ, बायाँ मोड्नुपर्छ, रोक्नुपर्छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् रोक्नु पर्दछ। 25औं प्रश्न रहेको छ, जेब्रा क्रसिङ भन्नाले के बुझ्नुहुन्छ भनेको छ। सवारी पार्किङ स्थल, सवारी रोक्ने स्थल, यात्रु चढाउने स्थल, पैदल यात्रीले बाटो काट्ने ठाउँ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। साथीहरू, तपाईँहरूलाई फेरि पनि भने, यदि तपाईँहरूले हामीसँग विशेष अनलाइन कक्ष या विशेष तयारी कक्ष लिन चाहनुहुन्छ भने हाम्रो वाट्सएप भाइबर नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। 26औं प्रश्न रहेको छ, खुकुरी डन्डा क्रसमाथि एक तारा प्रहरीको कुन दर्जा हो भनेको छ। प्रहरी हौलदार, प्रहरी नायब उपरीक्षक, प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षक। यसको सही उत्तर रहेको छ प्रहरी नायब उपरीक्षक अर्थात् डिएसपी। 27औं प्रश्न रहेको छ, प्रहरी जवानले कुन कार्यालयमा काम गर्नुपर्दछ भनेको छ। जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय, प्रहरी चौकी, माथिको सबै भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् माथिका सबैमा चाहिँ काम गर्नुपर्दछ। 28औं प्रश्न रहेको छ, श्रेणीविहीन पद भन्नाले कुन पदलाई जनाउँदछ? कार्यालय सहयोगी, जवान, हवलदार, सहायक निरीक्षक। यसको सही उत्तर रहेको छ कार्यालय सहयोगी अर्थात् प्रहरी कार्यालय सहयोगीलाई चाहिँ श्रेणीविहीन पद भनेर चाहिँ भनिन्छ। 29औं प्रश्न रहेको छ, नेपाल प्रहरीमा कति किसिमका विधा पाइने सम्भावना अथवा प्रावधान छ है, प्रावधान अथवा व्यवस्था गरिएको छ भन्ने छ। 5, 6, 7, 8। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी अर्थात् 8 किसिमको विधा पाइने प्रावधान छ। 30औं प्रश्न रहेको छ, वर्तमान प्रहरी महानिरीक्षक को हुन् भनेको छ। वर्तमान प्रहरी महानिरीक्षक को हुन्? चन्द्रकुबेर खापुङ, बसन्त कुँवर, बसन्त बहादुर कुँवर, दानबहादुर कार्की, कुनै पनि होइन भनेको छ। अब यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अर्थात् दानबहादुर कार्की वर्तमान प्रहरी महानिरीक्षक हुनुहुन्छ है। उहाँ कहिले हुनुभयो, कतिौँ हुनुभयो भन्दाखेरि 33औं प्रहरी महानिरीक्षक कार्तिक 27 गते 2082 कार्तिक 27 गतेदेखि उहाँको कार्यकाल चाहिँ सुरु भएको हो है। त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। प्रहरी जवान असै इन्सपेक्टर नयाँ विशेष तयारी कक्ष अनलाइन तथा फिजिकल लिनको लागि सम्पर्क वाट्सएप 982315 000 6मा तपाईँहरूले क्लास भनेर चाहिँ म्यासेज गर्नुहोला। गरिसकेपछि अरूभन्दा एकदम न्यून शुल्कमा हजुरहरूले चाहिँ हामीसँग भौतिक या अनलाइन कक्ष लिन सक्नुहुनेछ। भन्दै कस्तो लाग्यो यहाँ केही प्रश्नहरू यो पार्ट 1मा अलिकति सजिलो तरिकाको राखेका थियौँ, पार्ट 2मा हामी अलिकति त्यसरी एडभान्सवाला होइन, सबै तरिकाको क्वेसन सजिलो गाह्रो र ठिक्कै खाले हामी 3 तरिकाको क्वेसन सधैँ अपलोड गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आज र अहिलेको विषयवस्तुबाट म पलसिंह खड्का पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।